भाषण गर्ने र विभिन्न पार्टीहरूले प्रलोभन देखाउँदा पनि त्यो समस्याको समाधान गर्न नसकेकोले पार्टीले मलाई नै छनौट गरेर त्यो मन्त्रालयको जिम्मेवारी दिएर भूमि सुधार तथा व्यवस्था मन्त्रालयको मन्त्री बनाएको छ। मैले मेरो कार्यकालभित्र तपाईहरू सम्पूर्ण राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै नभएर राष्ट्रवादी नेपालीहरूको शिर झुक्न नदिकन हामी त्यो नेपालीहरू जसले वर्षौंदेखि विभिन्न राजनीतिक दलहरूले भोट ब्याङ्कको रूपमा प्रयोग गर्दै आएका ती गरिब जनताहरू, ती सुकुम्बासीहरूलाई समयमै लाल पूर्जा दिनको लागि मलाई त्यहाँ पठाएको छ। हाम्रो कार्यकालभित्र त्यो काम गर्नको लागि कम्मर कसेर म अगाडि बढेको छु। मलाई थाहा छ यो कास्की जिल्लामा पनि यहाँ श्रेष्ठता कायम नभएको, जग्गा धनी पूर्जा प्राप्त गरेको, त्यस्तो जग्गा धनीले पूर्जाले, त्यस्तो लाल पूर्जाले जनताहरूलाई अझ ठुलो पीडा थप भएको भन्ने मैले थाहा पाइसकेको छु। त्यो छिटोभन्दा छिटो नीतिगत रूपमा मैले यसलाई कसरी छिटोभन्दा छिटो श्रेष्ठता कायम गर्ने भनेर त्यो अगाडि बढाइसकेको छु। छिटोभन्दा छिटो तपाईहरूले प्राप्त गर्नुभएको लाल पूर्जालाई छानबिन गरेर छिटै नै श्रेष्ठता कायम गरिदिने कुरा समेत म तपाईहरूलाई निवेदन गर्न चाहन्छु। र अर्को कुरा, म धेरै अन्य कुराहरू मेरा आदरणीय नेताहरू हुनुहुन्छ, म मन्त्रालयभित्रको केही कुराहरू गर्न गइराखेको छु र तपाईहरूको यहाँबाट 10 किलोमिटर पूर्वमा रहेको लेखनाथ नगरपालिकामा छिटै नै सेवा केन्द्र, मालपोत र नापी कार्यालय समेत त्यहाँको जनताहरूलाई सहज पर्ला भनेर त्यो कार्यालय उद्घाटन गर्न गइराखेको छु। र उपस्थित आदरणीय जनसहभागी दाजुभाइ दिदीबहिनी बुवा आमाहरू, आज हामीले वास्तवमै केही वर्ष हामीले केही विश्राम लिँदाखेरिमा यो राष्ट्रको अवस्था यो भएको छ। त्यसको लागि अब हामीले यसको जिम्मेवारी लिएर अगाडि बढेन भने राष्ट्रमा कुन अवस्था हुँदो रहेछ भन्ने कुराहरू जनताहरूले थाहा पाइसकेको अवस्था छ। अब हामी धेरै वर्षदेखि तपाईहरू सबैले, हामी सबै मिलेर यो पार्टीको एकीकरण गर्न सम्भव भएको छ। हामीले अब थाहा भइसकेको छ कि हामी फुटेर होइन जुटेर अगाडि जानु पर्दछ। जुटेसी मात्रै यो देशमा नेपाली जनताको र यो राष्ट्रको संरक्षण गर्न र जनताको सेवा गर्न सकिन्छ भन्ने कुराको प्रमाणित भएको कारणले हामी यसरी अगाडि बढ्न लागेका हौं। हाम्रो मूल मन्त्रको बारेमा तपाईहरूले सुनिसक्नुभयो भन्दा अगाडिका वक्ताहरूबाट पनि र अन्य थप कुराहरू हाम्रो नेताहरूबाट पनि सुन्नुहुने नै छ। र म समय नहुँदा नहुँदै पनि यहाँहरूलाई सँगै यो मञ्चमा बसेर तपाईहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्ने जुन किसिमको मैले मौका पाएँ र तपाईहरूलाई आज यही मञ्चबाट म निवेदन गर्न चाहन्छु, हाम्रो पार्टीले पठाएको मन्त्रीले गलत काम गर्यो भनेर तपाईहरूको शिर झुक्नु पर्ने छैन। जहिलेसम्म हाम्रो पार्टीको मन्त्री त्यो मन्त्रालयमा हुन्छ, तपाईहरू सबैको चित्त बुझाएर तपाईहरूको शिर ठाडो हुने गरी म काम गरेर देखाउने छु समेत म प्रण गर्दछु। मेरो कार्यकाल सुरु भएदेखि मोरङ जिल्लाबाट सुरु गरेर कैलालीसम्म म विभिन्न जिल्लाको भ्रमण गरेर मालपोत कार्यालयहरू, नापी कार्यालयहरूको निरीक्षण गरेर त्यहाँको जनताको समस्याहरूको बारेमा समेत मैले पहिचान गरेर त्यसको समाधान गर्दै अगाडि लगेको छु। भोलिका दिनहरूमा यस क्षेत्रका कास्की जिल्ला मात्रै नभएर छिमेकी जिल्लाका साथीहरू हाम्रा राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरू, अन्य जनताहरूसँग पनि म अपील गर्न चाहन्छु, तपाईहरूको कुनै पनि समस्या भयो भने छिटोभन्दा छिटो मलाई तपाईहरूले सूचना दिनुभयो भने म यथासम्भव तुरुन्त त्यो समस्याको समाधान गर्नेछु। र मलाई मेरा दुई चार शब्द राखेर मेरा आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो। आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईहरूसँग बसेर सम्पूर्ण नेताहरूको भनाइहरू सुन्न मलाई पनि धेरै मन थियो। मैले पूर्व घोषित कार्यक्रमहरू छोड्न मिलेन र नेपालकै मात्रै र मन्त्रालयभित्रको मात्रै भएदेखि म यो कार्यक्रमलाई मैले सार्न सक्ने थिएँ। अहिले यो भूकम्पको कारणले गर्दा धेरैभन्दा धेरै ठाउँमा भएका बेन्चमार्कहरू र सम्पूर्ण त्यस्ता बेन्चमार्कहरू हल्लाएको हुनाले 34 देशबाट आएका साइन्टिस्ट र रिसर्चरहरू जो आउनुभएको छ उहाँहरूले एउटा कार्यक्रमहरू आज 5 दिनको गोष्ठीहरू पुरा हुँदैछ। भोलि त्यो कार्यक्रममा म कुनै पनि हालतमा 9 बजे पुग्नु पर्ने भएको हुनाले म आज तपाईहरूसँग रहन सकिनँ र म मेरा कुराहरू सुनिदिनु भयो र म अन्य राष्ट्रिय कुराहरू, अन्य पार्टीका कुराहरू नेताज्यूहरूबाट हुने नै छ भन्ने निवेदन गर्दै म यहाँहरूसँग बिदा लिन्छु र म यहाँबाट बिदा पनि हुन्छु। हस्त, नमस्कार।
धन्यवाद पार्टीका महामन्त्री एवं नेपाल सरकारका भूमि सुधार मन्त्रीज्यू। म अलिकति आसन ग्रहणलाई जोड्न चाहे। राष्ट्रिय कलाकार बनिता बानिया र शङ्कर छेत्रीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म सादर निवेदन गर्दछु। र संक्षिप्तमा मलाई यहाँ मैले पटक पटक निवेदन गरेको छु, 2 मिनटमा आफ्नो सम्बोधन संक्षिप्तमा राखिदिनु हुन कास्की जिल्लाका अग्रणी नेत्री, पार्टीका पूर्व केन्द्रीय सदस्य श्रद्धेय दिदी विष्णु कुमारी गुरुङज्यूलाई संक्षिप्तमा छोटो मात्र 2 मिनटमा आफ्नो सम्बोधन राखिदिनु हुन सादर निवेदन गर्दछु।
धन्यवाद। आदरणीय आजका पश्चिमाञ्चल क्षेत्र विकासका संयोजक श्री हेमजङ गुरुङज्यू, सम्माननीय अध्यक्ष पार्टीका सम्माननीय अध्यक्ष कमल थापाज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर जबराज्यू र अन्य सम्पूर्ण मन्त्री, भूतपूर्व मन्त्री, केन्द्रीय सदस्य, मान्यज्यूहरू, सम्पूर्ण अतिथि महानुभावहरू र यस क्षेत्रमा जम्मा भएका हुनुभएका सम्पूर्ण क्षेत्रीय दिदी बहिनी दाजु भाइ सम्पूर्णलाई मेरो अभिवादन छ। आज हामी यस कास्की जिल्लाको यो मानवाधिकार चोक, हिजो हामीलाई यहाँ प्रहार, कैयौँ प्रहार गरेको यो चोक हो। किनभने हामी राष्ट्रवादी पार्टी भर्खरै मात्रै बहुदल यो जनान्दोलन पश्चात राष्ट्रिय प्रजातन्त्र नेपाल भनेर हामीले यहाँ कार्यक्रम गर्न खोज्दाखेरि हामीले यहाँ कैयौँ प्रहार, हाम्रो सम्मानीय अध्यक्षज्यू लगायत सबैले यहाँ कैयौँ प्रहार खाएको चोक यो नै हो। तर मुलुकमा तपाईँहरूलाई थाहा छ आज मुलुक कुन गतिमा पुगिरहेको छ, के भइरहेको छ मुलुक, यो मुलुकले के के बेहोर्नु परिरहेको छ। 6-6 महिना भारत सरकारले बिना स्थितिमा नाकाबन्दी गर्दाखेरि मुलुकले कति कष्ट बेहोर्नु पर्यो। हाम्रो सम्मानीय अध्यक्ष परराष्ट्र मन्त्री नभएको भए अझै त्यो दुःख कष्ट हामीले कति झेल्नु पर्ने थियो। त्यस कारणले तपाईहरूले अब यो हिन्दू राष्ट्र बनाउँदाखेरि शङ्ख र घन्टी मात्रै बजाएर हिन्दू राष्ट्र हुन सक्दैन। तपाईहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट दिएर अग्रिम सिटमा तपाईहरूले लानुपर्छ, तब मात्रै देश राम्रो शान्ति सुव्यवस्थासँग अगाडि बढ्छ भन्ने म अनुरोध गर्दै, मलाई टाइम छैन, यहाँ हाम्रो मन्त्रीज्यूहरू, हाम्रो माननीय अध्यक्षज्यूहरू धेरै छ। अब हिजोआजको टाइम बेला बेखत पाउँदैन। त्यस कारणले तपाईँहरू जनता जनार्दनले आशीर्वाद दियो भने यो पार्टीले स्वच्छ तरिकाबाट यो बुद्धको देशमा, यो पशुपतिनाथको देशमा स्वच्छ तरिकाबाट मुलुकको संरक्षण गरेर मुलुकलाई शान्ति सुव्यवस्था दिएर अगाडि बढ्नेछ भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जनता।
धन्यवाद दिदी। अब यसपछि संक्षिप्तमा शुभकामना मन्तव्य राखिदिनु हुन राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं आजको यस कार्यक्रमका प्रचार प्रसार समितिका संयोजक मेरा भाइ कुलबहादुर गुरुङज्यूलाई संक्षिप्तमा आफ्ना सार सम्बोधन गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। पार्टीका जिल्ला नेता तथा कार्यक्रम सञ्चालक आदरणीय दाजु जेबी कुँवरज्यूलाई। आज राप्रपा नेपाल र राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीको पश्चिमाञ्चल विकास क्षेत्र स्तरीय एकता घोषणाका अध्यक्ष महोदय, आजका प्रमुख आकर्षक पार्टीका श्रद्धेय अध्यक्ष, राष्ट्रिय अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनी लगायत ड्यासमा आसीन नेतागण, पूर्व र बालवाला मन्त्रीज्यूहरू र यहाँ उपस्थित हुनुभएका पश्चिमाञ्चल क्षेत्रकै दुवै पार्टीका दुवै अध्यक्ष, सहअध्यक्ष, नेता तथा अध्यक्षज्यूहरू र यहाँ भातृ सङ्गठनका साथीहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा यो पश्चिमाञ्चल क्षेत्रका गाउँ बेसी र कुना काप्चाबाट पाल्नुभएका बा आमा दाजुभाइ दिदीबहिनीहरू, आज खुसीको कुरा छ। आज बोल्ने मौका धेरै छैन, समय कम छ, तर यो प्रचार प्रसार संयोजकको नाताले आज म बोल्न पाइरहेको छु। आजको यो जनलहर देख्दा मलाई खुसी लागेको छ। अब पश्चिमाञ्चलमा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा यहाँबाट मुहान फुटाल्ने छ भन्ने मैले आशा पनि गरेको छु। र म के भन्न चाहन्छु भने अरू कुराहरू मेरा पूर्व वक्ताहरू लगायत मेरा चाहिँ अध्यक्ष र राष्ट्रिय अध्यक्ष र वरिष्ठ नेतालाई समय दिँदै र म योभन्दा पहिला आज हाम्रो सागरमाथा टेलिभिजनले देश र विदेशमा प्रत्यक्ष प्रसारण गरिरहेको छ भने आज रेडियो एम्जा र सुनौलो एफएमले प्रत्यक्ष प्रसारण गरिरहेको छ र स्थानीय टिभी गोल्डेन I टिभीले प्रसारण गरिरहेको छ। सम्पूर्ण देश विदेशमा भएका राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूले यो लहर देखेर पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकमा खाँचो छ, एकता भएको छ, तर मुलुकमा एकता भएको यो नौलो कुरो होइन। म मेरा अग्रज यहाँ नेताहरू हुनुहुन्छ, म नेताहरूसँग मात्रै एउटा निवेदन के गर्न चाहन्छु भने यो एकता, एउटा स्ट्रङ एकता आज हाम्रो बलियो भएर जानुपर्ने अवस्था छ। मुलुकमा एकीकरण भएको नेपाली काङ्ग्रेसले हामीलाई देखिरहेको छ। आज नेपाली काङ्ग्रेसको एकीकरणपछि 60 र 40 को बाघबन्धले दोहोरो खडा गरिरहेको छ भने एमालेमा माधव कुमार नेपाल र केपी ओलीको अंशको भागमा लडाइँ भइरहेको छ भने नेकपा माओवादीहरू टुक्रा टुक्रा भइरहेको छ। त्यस उसले म धेरै भन्नुपर्छ पनि मेरा यो प्रचार प्रसार समितिमा रहेका साथीहरूलाई जो लहर बनाइदिएकोमा धन्यवाद दिँदै र म सबै समय मेरो अग्रज नेताहरूलाई दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद युवा नेता केन्द्रीय सदस्य कुलबहादुर गुरुङज्यू। अब यसपछि महत्त्वपूर्ण सम्बोधनका लागि संक्षिप्तमा सम्बोधन गरिदिनु हुन पार्टीका केन्द्रीय सदस्य पूर्व मन्त्री श्री भीमप्रसाद गौचनज्यूलाई सादर निवेदन गर्दछु।
सञ्चालकज्यू, यस पश्चिमाञ्चलको यो एकता भेलाको संयोजकज्यू, पार्टी नेता, पार्टी अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेताज्यू, मन्त्रीज्यूहरू, विभिन्न तहका राष्ट्रिय प्रजातन्त्रका होनहार साथीहरू, त्यसको साथै यो कार्यक्रमलाई सफल बनाउन टाढा टाढाबाट आउनुभएका कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो राष्ट्रिय प्रजातन्त्र पार्टीको मिलन भएको पहिलो आमसभा यस हाम्रो क्षेत्रमा राखिदिने जुन नेताहरूले निर्णय गर्नुभयो, उहाँहरूलाई म यो क्षेत्रको नाताले धेरै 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 धन्यवाद दिन चाहन्छु कि हामीले यो मिलनको मिठो स्वाद हामीले पहिलो चाख्न पायौं। साथीहरू, म बोल्नु जान्दैन, तर बोल्नु उभ्याएको छु। मलाई के लाग्छ भने हिजो हामी पार्टी अलग अलग हुँदाखेरिको हामीलाई व्यथा आज बडो आनन्दमा आएको छ, बडो हाँसी र खुसीको अवस्थामा आएको छ कि यो वेदना म गाउँ र जिल्लामा बस्ने भएको हुनाले मलाई थाहा छ। अरू पार्टीले हेर्ने दृष्टिकोण, जनताले हेर्ने दृष्टिकोण मङ्सिर 6 गतेदेखि आज आउँदा धरती र असमानको फरक भएको छ। दाजुभाइ दिदीबहिनी हो, यसैले हामीले एक सूत्रे माग राख्यौं। त्यो एक सूत्रे माग के हो भने जबसम्म पार्टी एकता हुँदैन तबसम्म यो पार्टीमा बस्नु उचित हुँदैन। जहाँ सम्मान हुँदैन त्यहाँ बस्नु पनि हुँदैन, जहाँ अपमान हुन्छ त्यहाँ बस्नु हुँदैन। पार्टी मिलाउनुस् भनेर नेताहरूलाई जोर जुलुम गरियो। हाम्रो कुरा मात्रै होइन, देशभरिको कार्यकर्ताको भावनालाई बुझेर आज पार्टी एकता भएको छ। जब पार्टी एकता भएको छ, विरोधीहरूको मुटुमा ढङ्गरो ठोकिएको छ। साथी हो, आज तपाईहरूले हेर्नुहोस्, अब कसैले पनि यो देशको चाहिँ संरक्षण गर्नु सक्दैन। यो संरक्षण गर्नु सक्ने एउटै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। किनभने तपाईहरूले देख्नु भएको छ अरू ठुला पार्टीको नेताहरू नतिनीले बिहान दिउँसो बेलुका अनेक थरीका कुरा गर्छन्, के बोलेको थाहै पाउनन् कोही नेताले। कोही नेता बोल्नै सक्दैनन्, बोलेको पनि बुझिँदैन। कोही नेता चल्नै सक्दैनन्, जब चल्नै सक्दैन भने के काम गर्छन्? अब हाम्रो नेता हेर्नुहोस् त, कस्ता नेताहरू छन्। यो देशलाई हाँकिसकेका, ठुला ठुला पदमा बसिसकेका, ठुला ठुला विद्यालयहरूमा पढिसकेका, पीएचडी गरेका हो, म सिद्धिसकेँ अहिले, नेताहरू हुनुहुन्छ। त्यसैले अबको हाम्रो यो देशको शासन गर्ने बेला हाम्रो आयो। यो शासन हामीले गर्ने हो, कसैले रोकेर रोकिँदैन। हाम्रो नेताहरू तपाईँलाई मैले व्याख्या गर्नु पाइनँ, यहाँ उद्घोषणले भयो भनिसक्नुभयो, भयो भनिसकेपछि मैले बल गर्नुपर्ने भएन। त्यस कारणले अबको नेता हामीले गर्ने हो। अबको नेतृत्व हामीले गर्नुको निम्ति तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, यहाँ सबले पद नखोजौँ। हामी पार्टी कसरी बलियो हुन्छौँ भनेर गाउँ गाउँमा जाउँ। म तपाईँहरूलाई वचन दिन चाहन्छु, मैले केही पद खोज्दैन। मलाई एउटा केन्द्रीय सदस्य दिएको छन्, त्यो केन्द्रीय सदस्य नि कसैलाई चाहिन्छ भने म दिन्छु। म 75 वर्षको भएँ, मैले यहाँ यो पार्टी एकताको निम्ति 25 वर्षको तरुणको काम गर्छु। म रातो र दिन गाउँमा हिँड्छु। यो पार्टीलाई बलियो गरेपछि हामी बलियो हुन्छौँ। हामी बलियो भएपछि हाम्रो सम्मान हुन्छ, हाम्रो इज्जत हुन्छ। त्यस कारणले अब मलाई दुई तीन पल्ट इसारा आइसक्यो, म बढी बोल्ने इच्छा हुँदा बोल्नु सकिनँ। त्यस कारणले आज यो सभामा आएर दुई शब्द बोल्ने जुन मौका दिनुभयो, त्यसको लागि आयोजक वर्गलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मञ्चमा बसेका हाम्रो नेताहरूलाई एउटा निवेदन गर्न चाहन्छु, अब मिलेर दुईटा कुरा कसैले नगर्नुहोस्, एउटा कुरा गर्नुहोस्। अब दुईटा कुरा गर्यो भने त्यसको राम्रो नतिजा आउने छैन। आज जनता सारा हाम्रो पछि छन्। यो राष्ट्र बचाउने जिम्मा हाम्रो। अब हामी एक भए मात्रै राष्ट्र बचाउन सकिन्छ। राष्ट्रियता गुम्न लागेको छ, हिन्दू धर्म गुम्न लागेको छ। आज जनजातिको समस्या, मधेसीको समस्या, महिलाको समस्या, दलितको समस्या सबै समाधान गर्ने हाम्रो जिम्मा आएको छ। यति बेला हामी एक हुनुपर्छ। हामी एक हुन सकेनौँ भने हामी निश्चित रूपमा पछाडि पर्नेछौँ। त्यसैले म चारपल्ट भन्ने बिदा भए। जय राष्ट्रवाद।
धन्यवाद आदरणीय दाजु भीमप्रसाद गौचनज्यू। यसरी नै महत्त्वपूर्ण सारगर्भित सम्बोधनका लागि म निम्त्याउँदैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य एवं पूर्व सहायक मन्त्री तोरणबहादुर गुरुङज्यू। आदरणीय दाजु तोरणबहादुर गुरुङज्यू।
आदरणीय समारोहका अध्यक्षज्यू, पार्टीका सम्माननीय अध्यक्षज्यू, पार्टीका सम्माननीय राष्ट्रिय अध्यक्षज्यू, पार्टीका वरिष्ठ नेताज्यू, मन्त्रीज्यू र केन्द्रीय पदाधिकारीज्यूहरू, केन्द्रीय समितिका सदस्यज्यूहरू र यस क्षेत्रका जिल्लाका अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अत्यन्त खुसी लागेको छ। हाम्रो पार्टी आज एक भएको छ। हाम्रो नेताहरूको सुझबुझको कारणले र जनताको मागको कारणले, मुलुकभरका कार्यकर्ताको दबावको कारणले आज एक भएको छ। हामीलाई खुसी लागेको छ। आज यो एकता वास्तवमै आवश्यक भएको थियो, किनभने यो मुलुकको राष्ट्रिय एकता बचाउनको लागि, यो मुलुकको राष्ट्रियता बचाउनको लागि र यो मुलुकको राष्ट्र बचाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको एकताको खाँचो थियो। त्यो एकता पूर्ति भएको छ। त्यस कारणले हामी सबै खुसी छौँ। म संक्षेपमा, समय छोटो छ, के निवेदन गर्न चाहन्छु भने एउटा राष्ट्रवादी नागरिकले आवश्यक परेको अवस्थामा सबै कुरा त्याग गर्न सक्दछ।
उसले आफ्नो सम्पत्ति त्याग्न सक्दछ, उसले आफ्नो घर त्याग्न सक्दछ, उसले आफ्नो पद त्याग्न सक्दछ, उसले आफ्नो आवश्यक पर्दा राजनीति त्याग्न सक्दछ, उसले आफ्नो सिद्धान्त त्याग्न सक्दछ, तर एउटै कुरा त्याग्न सक्दैन र त्यो हो राष्ट्रियता हो। त्यही राष्ट्रियताको संरक्षण गर्नको लागि आज राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएको छ। आजको आवश्यकता त्यही हो। आज जनताले माग गरिरहेको छ, आज राष्ट्रले माग गरिरहेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको नेताहरू अगाडि बढ र यो राष्ट्रलाई बचाऊ भनिरहेको अवस्था छ। आज राष्ट्र विखण्डन हुन लागेको अवस्था छ। त्यस कारणले हामी सबैले बचाउनको लागि नेतृत्वलाई साथ दिनुपर्ने आवश्यकता भएको छ। हाम्रो धर्म हजारौं वर्षदेखि चलिआएको धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परालाई सम्मान गर्नको लागि, बचाउनको लागि यो पार्टी अगाडि बढ्नु पर्दछ। एउटा राष्ट्रिय लहर आज आएको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा अमेरिकाको जनताले राष्ट्रवादी निर्णय गरेको छ, राष्ट्रपतिलाई जिताएको छ। युरोपमा त्यस्तै लहर आएको छ, त्यस्तै नेपालमा पनि त्यो राष्ट्रिय लहर आएको छ। म अन्तमा के भन्न चाहन्छु भन्दाखेरि एउटा के अरे इन्डियाको एउटा ठुलो कविले भनेको थियो, गीताञ्जली ग्रन्थमा एउटा कविता, छोटो कविता लेखेको छ, मेरो देश बाँचोस्, मेरो देश जागोस् र मेरो देश उठोस् भनेर भनेको छ। वास्तवमा हामीले बिन्ती गर्नुपर्ने, हामीले प्रार्थना गर्नुपर्ने त्यही हो, हाम्रो राष्ट्र बाँचोस्, हाम्रो राष्ट्र जागोस्, हाम्रो राष्ट्र उठोस्। त्यसैमा हाम्रो अस्तित्व गाँसिएको छ, त्यसैमा हाम्रो अस्तित्व बच्दछ भन्दै बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।